घरको।
ल म चिन्नु भएन, म रेजिना, यो घरको छोरी। को हो तपाईँ? म त चिन्नै सकिनँ त।
आमा, मेरो बहिनी यत्रो भइछ। तेरो साइली फुपूमा, साइली फुपू पहाडमा लगेर बिहा फुपू भनेको थिएनन् घरमा।
म त को पाङ्ने मान्छे आएछ भनेको त। के हो तपाईँ अनि तपाईँको हालत त्यस्तो के हो त?
कस्तो देख्यौ र बहिनी?
चप्पलहरू त्यस्तो उल्टा लाउनु भएको छ।
चप्पल चप्पल यसरी नै हिँडेर लाउने।
अनि यो के बेजती पाराले आएछ?
बहिनीको बिहालाई आएको।
ओहो, आमा पो आउनु रहेछ यार।
जाउँ जा। हो सानो हो, आमा हो। तेरो कान्छीहरू को हो नि? मेरो कान्छीहरू आमा भएर खुसी भएको मेरो सानोहरू। आमामा, झिलिमिली लौ न लौ न लौ न। यो के को झिलिमिली हो र?
बिहा भएर हो नि त यो त।
यस्तो झिलिमिली टान्छन्।
तान्दैन त, चप्पल तान्दैन।
Hello guys, what's up my new vlog?
आमा, बहिनीको बिहामा आएको।
हुन्न यति मन रुन्नमा, हाँस्न पनि पन्नमा, काले पनि लन्नमा। ए आमा, केही नि होइन रहेछ वनको भारी।
यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा, यी आँसुहरू नै हुन्छन् कि सहारा।
यहाँ बस्नु त।
बस्नु।
अनि यो
रोटी भाटा जानु मिल्दैन?
यहाँ बस्नु न पहिला।
किन भित्र छिर्न हुँदैन र?
अनि तपाईँ के हालत बनाएर आएको यस्तो बिहाको बेलामा? ल हेर त, यस्तो लगा, अलि स्ट्यान्डर्ड भएर राम्री भएर आउनु पर्छ नि त।
कस्तो राम्री भएको छ है मा।
होइन, लुगाहरू यस्तो छ, चोलोहरू यस्तो छ, त्यो लाउरे फुली चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
यो लाउरे फुली उहाँ साउको बुढी सुत्केरी भएर एक महिना तेल दलेर अनि किनेको, तेल दलिदिएर जिउभरि पुरै।
खै खै कोसेली चाहिँ के ल्याउनु भएको हेरौँ, देखाउँ न, हेरौँ कोसेली।
कोसेली
अँ।
कोसेली अहिले भित्र मिल्दैन।
खा।
होइन, यो थाल पनि कस्तो, मेरो त अनुहार देखिन्छ त। ऐना पुरै थाल झोला हालेर लानुहुन्छ रोटी।
यो झोला लाने होइन, यो त खासी फालिदिने हो।
यो रोटी त आमा तपाईँले पकाएको त जोडिन्छ नि त, चुटी खान्छ चुटुक चुटुक। कसले पकाएको? चुप्प लाएर खानुपर्छ। ल, आमाले भनेपछि मान्छु नि त, चुप्प लाएर।
हेर्नु त, यहाँ सबैजना कति राम्री भएर आछन्। अनि बिहाको बेला बरु अझै पनि टाइम छ, आज जानु, भोलि 2 बजी बल्ल जन्ती आउँछ, राम्री भएर आउनु।
किन रोटी
यस्तो यस्तो लुगा लगाएर बिहामा जानुहुन्न।
राम्रो छैन गला?
अँ, यस्तो नि लाउँछन् त। खोइ कान पनि बुच्चेछ, खै हातमा यो चुराहरू यस्तो दुई थरीका छन्। हेर्नु त।
होइन, म ठिकै छ, आज र भोलिको दिन छ। भिनाले पैसा नि पठाउनु भयो बिहालाई।
नहेरौँ गुनु, अहिले एकछिनमा हेरौँला।
आजै हो।
ल आमाको ला।
खोइ त पैसो, दुलेलाई टिका लगाएर दिन पर्दैन?
पैसा झरेछ। ए भगवान्, म घरै जानु पर्ने हो। पैसा झरेछ।
कति चाहिँ हाल्नुभयो त पैसा?
एक बिस, दुई बिस, तिन बिस, चार बिस, पाँच बिस, पाँच बिस र 10।
त्यस्तो 5 बिस र 10 दिन हुँदैन नि त। बिहामा त खाएको एक प्लेटले 1000 रुपियाँ तिर्नुपर्छ।
भिनाजुको कमाइ नै छैन हेर्नु, सात आठवटा बच्चा है। बाले टिका लाउँदाखेरि पुरै भसक्कै डाँडो खोलो ढाकोस् भनेर आठवटा, अहिले नि 4 महिना छ पेट। कहिले कुरा बुझ्नु नि हामीहरूले।
अनि यस्तो भएर जान हुन्न के, लाजले मर्नुहुन्छ, मान्छेले के भन्छन्?
त्यसो भए त आठवटा बच्चाहरूलाई त एक झोला रोटी हाल्दैन त, रोटी भाटा नाम्लो लिएन नानी, यो एउटाको चाहिँ म मेरो छोरीसँग
त्यति धेरै आश चाहिँ नगर्नु भए हुन्थ्यो कि नानी।
भाउजू बुहारीको जात त्यस्तो, दिदी बहिनीको जात त्यस्तो।
यता हेर्नु त, यो झोलाभरि लैजानु नि, डोकै चाहिँ लानु नभन्न पाए हुन्थ्यो। यहाँ नि पाहुना पाती छन् धेरै, बिहाको के गर्ने? भाउजू, त्यो कोहीलाई डोकैभरि दिने, कोहीलाई यति दिने रोटी पनि।
नाम्लो यहाँ नानी, नाम्लो लिएर आइदिनु न एउटा नाम्लो। खै? आहा, मेरो झरझर कति कति हरहर हरर बासाको आफ्नो माइत पकाएको रोटी।
लोकल गाईको घिउ हाले हो नि त नानी, लोकल गाईको घिउ 5 किलो ल्याएर। यता हेर्नु त, सबैले डोकैभरि लान आँट्नु भयो, मलाई त यति दियो।
भाउजू, भाउजू, भाउजू,
हजुर। हजुर।
ज्वाइँले दिए पैसा खसेछ बाटामा।
के गर्ने त, म दिने त।
गाडी भाडा भाउजू दिनु पर्यो। बहिनीलाई खुट्टा धुने पैसा 100, 1 2 3 4 5 20 10 कति हुन्छ?
हजुर।
100 कति हुन्छ भने त्यो नानीले 5 100।
20 हुन्छ, 20।
म यो नाम्लो ल्याइदिएँ। अब घर घर यस्तो लुगा लाएर नआउनु नि फेरि।
यो झोला राख्दैन, मेरो एउटा कट्टु र टी सर्ट किनेको छ अहिले राख्दैन।
दिदी।
बोलाएर आएको भएर आउला भनेर त बाउलाई राख्दै भएर आउला। मलाई देखाउनु।
आइसिका मैले दाइलाई रोटी दिएँ।
के लुगा लाएर आएको त यो राम राम, के लुगा लाएर आयो? राम राम बिजेती।
मेहन्दी भयो, छाता नि छैन।
म आउँछु। के अरे यो भोलि के दिने मैले अब भोलि आउने मान्छेलाई?
हेर त यस्तो हुँदो रहेछ है।
भयो भएर त सबै बोकेर जाने मरे घोटे।
त्यो हाँडी घोटी रहेछ भाइ मान्छे त छ्या।
के अरे यो लुगा नि अलि राम्रो लाएर आउनु पर्छ नि बिजेती बहिनीको बिहामा।
हेर त यस्तो।
भरे मेहेन्दीमा लुगा फेरेर आउनु है, यत्तिकै त नआउनु, राम्रै भएर
मेहन्दी भने के हो नानी?
भाउजू, रोटी सबै लानु है, भोलि
त्यो मेहन्दी भने
यस्ता हुन्छ नि मेहन्दी भनेको नि, यसरी आउँछ नि।
बहिनीको बिहामा त्यति
माइत आउँदाखेरि त यस्तो औँठी सिक्री लाएर पो आउनुपर्छ त।
गाईको गोबर दल्ने के हो?
गोबर होइन नि यो, यो अर्कै सुँघ्नु त कति बास्ना आउँछ।
खै र भकरा भकरा गरेर भगर भगर गरेर खै त
ल सुँघ्नु।
नानी, यो रोटी सबैलाई त लानु नदिनु भयो नि है
रोटी लाने।
भोलि अर्कालाई के दिने होला?
दिदी, भोलि सबैलाई चाहिन्छ, एउटालाई मात्रै दिएर के गर्ने त्यत्रो रोटी?
अर्कै रित्तै जानेहरू के होला?